दर्शकवृन्द, यति बेला हामी चितवनको प्रहरी कार्यालय परिसरमा छौँ र विगत 10 दिन अघिदेखि चाहिँ चर्चित पत्रकार रवि लामिछानेलाई चाहिँ शालिग्राम पुडासैनीको मृत्यु प्रकरणमा उहाँलाई एउटा अभियोग लगाएर अहिले हिरासतमा राखिएको छ र आज 10 दिन पछाडि चाहिँ उहाँलाई फेरि पनि अदालतमा हाजिर गराउने दिन रहेकोले आज यहाँले विभिन्न मिडियाकर्मीहरू आउनुभएको छ र विभिन्न कलाकारको टोलीहरूले पनि उहाँलाई भेट्न भित्र गइरहनु भएको छ र उहाँहरू बाहिर कलाकारहरू पनि बाहिर आउने समय भइसकेको छ र यहाँले देख्न सक्नुहुन्छ धेरै मिडियाकर्मीहरू चाहिँ यहाँनिर चितवनमा भेला भइसक्नु भएको छ। भित्रबाट कलाकारहरू बाहिर आउने समय भइसकेको छ र यति बेला देशका विभिन्न चर्चित मिडियाकर्मीहरू यहाँनिर आउनुभएको छ। आज अदालतमा पत्रकार रवि लामिछानेलाई पेश गर्ने दिन रहेको छ र केही समय 5 दिनको जुन एउटा अवधि थियो फेरि त्यसलाई पनि थप म्याद गरिएर 10 दिन बनाइएको छ र आज चाहिँ त्यो दिन पुरा हुँदैछ। वास्तवमा हिजै 10 दिन पुरा भइसकेको थियो, तर पनि हिजो शनिबार भएको कारणले गर्दाखेरि चाहिँ आज उहाँलाई चाहिँ अदालत लगिँदैछ। यहाँहरूले देखिरहनु भएको छ, यहाँ धेरै मिडियाकर्मीहरू चाहिँ आइरहनु भएको छ, पर्खिरहनु भएको छ।
खालको हिसाबले चाहिँ हामी आउँदैनौँ हामी, किनभने हामी पब्लिक फिगर भए हुनाले हामीले पनि कुनै पनि एउटा गलत कदम चाल्यो भने अथवा गलत शब्द प्रयोग गर्यो भने एउटा चाहिँ नराम्रो म्यासेज जान्छ भन्ने हेतुले पनि हामी त्यो कुरा सोध्छौँ। त्यसले गर्दा हामी आज सबै कलाकारहरू यहाँ छौँ। त्यही हो।
कलाकारहरूको भिड छ आज त्यो होइन, रमाइलो, मतलब अलि केही रमाइला कुराहरू, मतलब खुसीका कुराहरू केही सुन्न पाइन्छ कि भन्ने होइन, सबलाई लागिरहेको छ।
पक्कै पक्कै हामीले भित्र एसपी साहबसँग कुरा गऱ्यौँ, किनभने पुलिसको काम हो चाहिँ उहाँहरूले नै आफ्नो ड्युटी गर्नै पर्यो। उहाँहरू पनि लजिकली राम्रो कुरा गर्नुभयो। मैले त सुरुदेखि भन्ने आएको छु कि पुलिसलाई आफ्नो इन्भेस्टिगेसन गर्न दिनुपर्छ। इन्भेस्टिगेसन गर्दैमा ऊ अपराधी हुँदैन। अब किनभने भित्र र बाहिर बुझाइ फरक हुन्छ। त्यसले गर्दा भित्र पुलिस पनि राम्रो, किन पुलिस त हाम्रो साथी हो, सबै पुलिस गलत पनि हुँदैन।
र भित्रै पसेर रविदाले भेटेर आउनुभयो,
भेटेर पनि सबै एकदम राम्रो सौहार्दपूर्ण वातावरण सबै एसपी साहब जानुभएको मल्लले मिलाइदिनु भयो, एकदमै उहाँलाई thank you.
कस्तो हुनुहुन्छ? त्यही निडर हुनुहुन्छ, त्यस्तै हुनुहुन्छ पहिले?
जे पहिला हुनुहुन्थ्यो त्यही हुनुहुन्छ, त्यही जोस जाँगरमा हुनुहुन्छ, त्यही एटिट्युड हुनुहुन्छ, पर्फेक्ट हुनुहुन्छ।
के भन्नुहुन्छ 3 करोड नेपालीका लागि, के सन्देश दिनुहुन्छ?
सन्देश केही छैन, अब छुटेपछि उहाँ आफैले भन्नुहुन्छ, आज पक्कै पनि छुट्नुहुन्छ, हामी आशा गरौँ। अनि यो मैले भन्न मिल्दैन, किनभने उहाँ आफै आएर उहाँले भनेपछि अलिकति वर्ष हुन्छ।
र एउटा कुरा भनिदिनुहोस् न, उहाँ अहिले जुन तरिकाले हुनुहुन्छ भनेर यहाँले आज सबैजना नागरिकको कुरा गरिरहनु भएको छ, तर त्यसको विपरीत रिजल्ट चाहिँ आयो भने चाहिँ के होला नेपालीको
हेर्नुहोस्, यो 2-3 करोड नेपाली दाजुभाइको आवाज मैले बोलेको छु। उहाँले जे बोल्नुहुन्छ, जे बुझ्नुहुन्छ, मैले पनि त्यही बुझ्छु। रहेको कानुन प्रक्रिया कुरा त्यो म ल स्टुडेन्ट भएन, मलाई पनि थाहा छैन। तर एउटै कुरामा चाहिँ के छ भने सत्यको जहिले पनि जित हुन्छ। न्यायालयमा बस्ने जुन श्रीमानजी हुनुहुन्छ उहाँले पक्कै पनि यो कुरालाई पनि मनन गर्नुहुन्छ र आत्मसात गर्नुहुन्छ र उहाँले न्यायको पक्षमा निर्णय गर्नुहुन्छ। त्यसमा म विश्वस्त छु। म लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू विश्वस्त हुनुहुन्छ। Thank you. पक्कै पाइन्छ, किन आज रविबार हो, आज रविबार हो, मेक स्योर आज रविबार हो।
प्रहरी कार्यालय भित्र गएर उहाँले बाहिर आइसक्नु भएको छ र सुपर बोहरा साथसाथै कलाकार बोहरा बाहिर उहाँ पनि बाहिर आइसक्नु भएको छ। कुराहरू त पक्कै पनि हामीले सुन्ने दर्शकहरू के भन्नुहुन्छ त उहाँहरूले के छ
Oh my God.
सबैलाई हुन्छ, ब्याक हौ है, सबैलाई हुन्छ, ब्याक हौ, ब्याक हौ, अलिकति अलिकति पछाडि हौ है सबैजना। ए पछाडिबाट नठेल्नु न यार, अलिक पछाडि जाउँ, अलिअलि पछाडि गइजाउँ, पछाडि तार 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 तार
पछाडि जाऊँ त, अलि पछाडि जाऊँ न, खिचिन्छ, पछाडि जाऊँ न, पछाडि
मलाई अलि पछाडि आउनु, अलि पछाडि, तपाईँ अलि पछाडि, हामीलाई हतार छैन, मजाले मिलाउनुहोस्।
ल अलिकति पछाडि गरौँ। निर्मलजी खोइ, निर्मलजी
निर्मललाई कता जानु?
मिल्दै मिल्दैन।
आरामले सुधौ है, आरामले सुधौ है।
ल यो सुरु गरिहाल्नु,
ठाउँ छ त,
सुरु गर्दै गरौँ।
हेलो, अलिकति ब्याक जाउँ ल, मिला अलिकति ब्याक आऊ, अलिकति ब्याक आऊ ल, अलिकति ब्याक आऊ, अलिकति ब्याक आऊ ल, सबैजना, सबैलाई हुन्छ, सबैलाई हुन्छ, अनि सजिलो हुन्छ सबैलाई हुन्छ।
पछाडि जान्न, पछाडि जान्छ, पछाडि जान्छ,
बुमहरू अगाडि दिउँ, कसको छ ल, अनि गरौँ।
पछाडि
ल सुरु गरौँ, सुरु गरौँ, ढिलो नगरौँ।
एकैछिन सबैलाई दिउँ।
ल
योभन्दा माथि नचलाउनु है,
टेस्ट गर्नु पऱ्यो नि।
आउँछ
अलिक सर पानी आउनु तपाईँ
ल अलिकति पछाडि जाउँ त सबैजना। ल मिल्दैन क्या, एउटा पछाडि अर्को आउँछ।
साउन्ड आउँछ त, यस्तै हुँदैन।
होइन, हामीले सहयोग गर्नुपर्छ नि। अब यो राम्ररी गर्नु भने यहाँ अस्पताल एरिया हो नि।
दाइ, ए यो अलिकति क्यामेरा ब्याक गरौँ।
होइन, सजिलो हुन्छ।
हेलो, क्यामेरा ब्याक गरौँ ल, अलिकति क्यामेरा ब्याक गरौँ, अनुहारमा आयो क्यामेरा, बुम अलिकति तलै गरौँ ल,
पछाडि अलिकति थोरै पछाडि। आमामा मारौँ
अलिकति पछाडि सिधा
ल
के गरे
भएर बस्नु न यहाँहरू।
रेडी भयो, तिमी रेडी हौ त, खिच त।
बुम तल गरौँ है अलिक।
त्यसरी प्यारलल लाइनमा बसे हुन्थ्यो क्या, बरु सिधा तपाईँ अलिकति पछाडि जानुपर्छ।
ल एकले अर्कोलाई डिस्टर्ब नगरौँ भइहाल्यो नि।
ल सुरु गरौँ।
ल ल सुरु गरौँ, सुरु गरौँ, यस्तै हो।
ल ल ल ल ल,
ल रेडी, 1 2 गो।
2 3 गो।
यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, thank you सबैलाई नमस्कार।
हामी चितवनमा छौँ। रवि लामिछानेज्यू विगत केही समयबाट हुनुहुन्छ हिरासतमा, न्यायिक हिरासतमा। उहाँको आज फैसला हुँदैछ, तपाईँहरू भेट्न जानुभयो। दिपा दिदी, के रहेछ भित्रको अवस्था?
कसले ठेलेको कुन चाहिँ?
रवि दाईलाई भेट्यौँ अनि सबभन्दा ठुलो कुरा चाहिँ रवि दाईको जुन कन्फिडेन्ट छ नि, त्यो कन्फिडेन्ट यस्तो लाग्यो कि मलाई। र मैले अघि पनि भने जाने बेलामा आज रविबार हो, त्यस कारणले गर्दा रविको जित हुन्छ। किन जित हुन्छ भन्दाखेरि जो मान्छे आरोपी छ या जो मान्छे केही छ भने त त्यो मान्छेमा ग्लानी हुनुपर्ने हो नि त, त्यो छैन नि त। त्यस कारणले गर्दा आज यत्रो पब्लिक रवि दाईसँग छ। रवि दाईले राम्रो काम गरेर आज एउटा नेता जन्माउँदैछौँ हामीले। मलाई त्यो फिल भयो रवि दाईलाई भेट्दाखेरि। र आजको जुन सुनवाई, यो कुराले चाहिँ सबै नेपाली जनतामा चाहिँ एउटा के हुन्छ भने नेपालमा बस्नलाई धेरै मान्छे चाहन्छन्। अहिले मान्छे देखिरहेको छु कि मैले नेपालमा बसेर के हुन्छ होला, केही पनि छैन, यस्तो छैन उस्तो छैन भन्ने खालको कुराहरू देखिरहेको छु। धेरै मान्छे बरु विदेशमा गएर के गरेर बसौँला भन्ने खालको जुन कुराहरू छ, रवि दाईकोबाट चाहिँ धेरै नेपाली जनताले अब सुखको सास लिन्छन्, किनभने सत्य तथ्य नै यही हो।
दिपक दाइ, तपाईँसँग त आत्महत्या पछिको मेन्टल टर्चरको एक्सपिरियन्स पनि छ होइन?
हो, अलिअलि अनुभव छ।
त्यो अनुभव पनि सुनौँ, त्यसपछि रवि दाईसँग भेट्दाको अनुभव पनि सुनौँ।
सबभन्दा पहिला म के कुरा क्लियर गर्न चाहन्छु भने कतिपय मान्छेहरू छन् भिडले न्याय गर्ने होइन, पब्लिकले न्याय गर्ने होइन, पब्लिक उफ्रेर काम छैन भन्ने एउटा जमात छ, एउटा समूह छ।
हो हो,
म त्यो समूहलाई सबभन्दा पहिला एड्रेस गर्न चाहन्छु। ठुला ठुला क्रान्तिहरू सडकमा भिडले नै गरे हो, ठुल्ठुला परिवर्तनहरू पनि उसैले गरे हो। जब जनतालाई लाग्छ यो गलत भइरहेछ, जनता सडकमा आउँछ। यो जो मान्छेहरू रविजीको लागि उठ्या छ त्यसलाई जबरजस्ती पैसा तिरेर ट्रकमा हालेर ल्याएको मान्छेहरू होइन, यो स्वतस्फूर्त रूपमा आएको हो। रविले जनताको आवाज उठाउँछ, जनताको आवाज बोल्छ भनेर आएको।
भन्ने विश्वास। हजुर,
र हामी पनि कानुनलाई हस्तक्षेप गर्ने अथवा जवाब दिनेलाई आएको होइन। तर म के भन्छु भने सबैभन्दा ठुलो कुरो कानुनमै त्रुटि छ। न्याय पाउने दोषीले सजाय पाउने, न्याय यो निर्दोषले न्याय पाउने भन्ने कुरा यसमा आकर्षित छैन। यसमा त सबभन्दा पहिला कानुनमै त्रुटि छ,
धारा 185।
त्रुटि छ। त्यो त्रुटि किन छ भने कुनै पनि आत्महत्या केस आफैमा अपराध हो, आत्महत्या आफैमा अपराध हो। मृतकपछि प्रति सहानुभूति छ हाम्रो, होइन, उहाँहरूको परिवारप्रति सहानुभूति छ। तर जिन्दगीको नाम सङ्घर्ष हो, महाभारत, जिन्दगीको महाभारत लड्नै पर्छ होइन। यहाँ तपाईँले चोट खानुभयो भने जसले चोट हान्यो त्यसलाई म फसाउँछु भनेर भन्ने उद्देश्य गर्न पाइँदैन, एक नम्बर। अर्को रविजीको जहाँसम्म केस छ, रविजीको पक्षमा जो आवाज उठाइएका छन् त्यसलाई जुन भेडाको संज्ञा पनि दिएका छन् होइन।
हो
मैले भने जनता भेडा होइन, जनता चाहिँ यो परिवर्तनकारी शक्ति हो। जब लाग्छ भेडै लागे जसरी लाग्छ, हेर्नुहोस् होइन। यसलाई चाहिँ गलत अर्थ लाग्नु हुँदैन। आज दिपक दिपा पनि किन गएको भन्ने प्रश्न हामीलाई सोध्छन्, फोन गर्छन्, तिमीहरू किन गएको भन्ने मान्छेहरू पनि छन्। म उहाँहरूलाई के भन्छु भने होइन, किनभने हामी कोही पार्टीको अन्न खाएको पनि छैन, हामी स्वतन्त्र नागरिक हौँ। र यो पीडा मलाई पनि थाहा छ, मलाई पनि आत्महत्या केस एउटा चाहिँ एउटा आरोप लागिसकेको, घुमाएर लागिसकेको मान्छे हो।
हो,
तर त्यति बेला कानुन यस्तो थिएन।
थिएन।
त्यति बेला सही कानुन के थियो भने तपाईँ अफिसमा हाकिम र पिउनको लफडा परे हुन्छ कारिन्दाको, तैँले त्यो काम किन गर्नुहोस्, तँलाई म छुट्टी दिन्न भनेर पेलिरह होला, उसले भोलि बिखको बोतल ल्याएर म यो खाइदिन्छु, तँ त गइस होइन। हो, गर्दाखेरि यो कानुनमै त्रुटि छ र यो कानुन सुध्रिनुपर्छ। र रविजी कन्फिडेन्ट हुनुहुन्छ। रविजीको आग्रह पनि के छ भने हो हामी जनता उर्लिएका छौँ, तर अब हामी एउटा खतरा चाहिँ के पनि छ भने यो भिडमा फेरि कोही भड्काउने तत्त्व पनि घुसपेट पनि हुन सक्छ। त्यस कारणले हामी आक्रोशित हुनु हुँदैन, शान्तिपूर्णै हुनुपर्छ। रविजीको पनि आशा के छ भने यति धेरै लाखौँ जनता ओर्लिनु भएको छ, उहाँ एकदमै ह्याप्पी पनि हुनुहुन्छ, त्यसले उहाँलाई एक किसिमको कन्फिडेन्ट पनि दिएको छ, ऊर्जा मिलेको छ। र हामी गएर उहाँलाई अझ बढी थप ऊर्जा भएको महसुस गरेँ, किनभने उहाँ रविजी र म अथवा हामीहरू पहिलेदेखिको साथी पनि हो। म रविजीलाई बुझ्दछु र रविजीले मलाई कतिपटक यो सिधा कुरा जनताबाट खान नपाएको मानिसहरू, दुःख भएको मानिसहरूलाई दिपकजी तपाईँहरू केही फन्ड छ भने गरिदिनुहोस् है, यस्तो छ भनेर भनिदिनु भएको छ होइन, सहयोग पनि गरेको छौँ हामीले। भने मतलब चाहिँ रविजी दुखी पीडित जनताहरूले चाहिँ के भने कानुनले हेर्ला कि नहेर्ला, राज्यले हेर्ला कि नहेर्ला, तर रवि त छ नि भन्ने एउटा आँट चाहिँ रविले दिएको छ।
ढिलो आयो कडा आयो।
र कुनै पनि नेता नेता किन हुन्छ भने जनताले उसमा ठुलो आश गरेको हुन्छ। अब रविजीलाई पत्रकार हुनुहुन्थ्यो, सञ्चारकर्मी हुनुहुन्थ्यो, अब मैले अस्ति नै लेखेको थिएँ उहाँलाई नेता बनाएर छोड्ने भयो भनेर भनेको थिएँ।
के उहाँलाई नेता बनाउँदा तपाईँहरू सहमत हो? अब उहाँलाई नेताको रूपमा हेर्नलाई
अब यो कथा जनताले पनि माग्यो, कथाले पनि माग्यो जस्तो लाग्यो।
केदारजी के भन्नुहुन्छ? कथाले मागे जस्तो छ हो, अब नेता बनाउने हो रविजीलाई?
होइन, उहाँको अब एउटा योग्यता पुगेको थिएन नेता हुनलाई, त्यो पनि मिलाई मिलाई पुर्याइदिए। त्यसैले अब नेता भइ नै सक्नुभयो।
हजुर, दिपाजी भित्र लकअपमा छिरिरहँदाखेरि एकदम आँखाबाट आँसु बग्यो भन्ने कुरा आएको थियो होइन?
एक धरको आँसु गयो उहाँको।
अब रवि दाई
के के सम्झिनु भयो त्यो बेला? अलिकति इमोसनल हुनुभएको थियो होइन, के सम्झिनु भयो?
तर मेकअप त गएको छैन त।
हजुर, अब पहिला सुरुमा त दाई होइन, मैले यति धेरै रेस्पेक्ट गर्ने दाई होइन, त्यही माथि पनि अब यो इभिडेन्सहरू बाहिर आइरहेछ, दाईले बोल्न सकिरहनु भएको छैन, जनतालाई सबैलाई यो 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 हो, यो हो, यो भन्ने दाई नै आज त्यो ठाउँमा पुग्नु भएको छ होइन।
थाहा छैन। हजुर हजुर,
अनि एक किसिमको एक त दाई, त्यही माथि चाहिँ बिना आरोप भइकन दाई त्यो ठाउँमा
बिना दोष
बिना दोष दाई त्यहाँ हुनुहुन्छ। त्यस कारणले गर्दा यो बहिनीको मन सहन सकेन, म त आइहालेँ
दिपक दाइ, तपाईँलाई भित्र छिर्न पनि समस्या थियो नि प्रहरीले आज।
प्रहरीले त्यस विषयमा के छ?
सुरुमा अलिक समस्या भयो होइन, नचिने पनि हुनसक्छ होइन,
त्यही त,
त्यस्तो अवस्था छैन।
होइन त्यसलाई मानौँ होइन, पब्लिक प्रेसर भयो, पब्लिक प्रेसरको अगाडि के लाग्छ। तर मेन कुरा चाहिँ रविजीको नि आशा के रह्यो भने जुन एउटा प्रमाण छ रविजी विरुद्धको जुन बोलेको त्यो भिडियोहरू छ, त्यो भिडियो चाहिँ कसरी आउट भयो, त्यो चाहिँ नभएको भए हुन्थ्यो, त्यसबाट शङ्का उत्पन्न भएको हो प्रहरी प्रशासनलाई अब यसो गर्ने भन्ने कुरा आएको हो।
कसरी विश्वास गर्ने
तर अब विश्वास त हामीले गर्नै पर्छ।
हजुर
मैले अघि भनिहालेँ, अब प्रहरीको हातबाट यो केस सायद आज सकियो, अब न्यायमूर्तिहरूले न्याय गर्नुहुन्छ।
हो,
र मलाई पक्कै पनि थाहा छ कि यो यदि रविजीको विरुद्धमा फैसला भयो भने यसले गलत नजिर बस्नेवाला छ।
हजुर हजुर
मैले अघि भनिहालेँ दोषी यहाँ को छ भन्ने भन्दा नि यो नजिर गलत बस्नेवाला छ।
हजुर,
त्यस कारणले गर्दा रविजी मलाई त लाग्छ 100% उहाँ बाइज्जत निर्दोष साबित हुनुहुन्छ र रिहा हुनुहुनेछ। र अनि हामीले पनि अब प्रहरीसँग हामी भिडन्त गर्ने हाम्रो उद्देश्य होइन, होइन, हाम्रो उद्देश्य भनेको गलत संस्कार विरुद्ध भिडन्त गर्ने हो।
भिडन्त हो।
र हामी शान्तिपूर्ण रूपले हामी प्रतीक्षा गरौँ, बेलुका सकेसम्म रविजीलाई फुलमाला लगाएर welcome गर्न पाइयोस् होइन, हामी त्यो आशा गर्छौँ र त्यसले सम्पूर्ण समस्याहरू निदान हुन्छ।
हजुर
रविजी मैले भने जुन खालको कानुन बनेको छ, जुन खालको आरोप उहाँलाई लगाइएको छ, त्यो अत्यन्त अव्यवहारिक छ हाम्रो जस्तो मुलुकमा होइन, जहाँ सुसाइडको केस एकदमै हाई छ, रेट एकदम हाई छ।
हजुर, आइछ
र अब वर्षमा 1000 मान्छेले आत्महत्या गरे भने 800 मान्छेले त आरोप लगाएरै मर्छन् होइन।
मर्छन् हो, एक्ज्याक्टली हो।
त्यस कारणले गर्दाखेरि यो यहाँ मान्छे जेलमा राख्ने ठाउँ हुँदैन त्यसपछि।
हजुर,
मेरो एउटा अन्तिम प्रश्न ल तपाईँहरूलाई, तपाईँहरूको टिम रविजीलाई भेट्न अलिक ढिला आउनुभयो भन्ने गुनासो धेरैको छ।
ढिला यस्तो छ, तपाईँ अब
ढिला आयो कडा आयो।
मेरो सामाजिक सञ्जाल हेर्नुभयो भने हरेक दिन रविजीको बारेमा लेखिरहेको हुन्छु होइन, र होइन म सधैँ रविजीको पक्षमा बोलिरहेको छु।
अपडेट आइरहेको हुन्छ दाइकोबाट। हजुर
अब आउने भन्ने कुरा चाहिँ संयोग, तपाईँ राम्रो मान्छे हुनुहुन्थ्यो संसारमा किन ढिला आउनु भने जस्तो कुरा हो
तपाईँ पनि किन ढिला आएको भनेर सोधिनु उहाँलाई।
हजुर
होइन।
तपाईँ पनि ढिला आउनु
त्यस कारणले गर्दा कुनै चिज ढिला हुन्छ, कुनै चिज चाँडो हुन्छ, तर जे होस् हुनु पर्यो।
ठिक छ।
हजुर, रविजीले चाहिँ भित्र लकअपबाट चाहिँ कुनै म्यासेज दिनुभएको छ यहाँहरूलाई, आफ्नो फ्यान्सहरूलाई, वेल विसर्सहरूलाई भनिदिनु है भनेर कुनै म्यासेज दिनुभएको छ रवि सरले?
हजुर होइन, रविजी एकदमै कृतज्ञ हुनुहुन्छ सबै फ्यानहरूलाई, विशेष गरेर उहाँले के भन्नुभएको छ भने दिपकजी सबैलाई यो सम्प्रेषित गरिदिनु होला, तपाईँले जुन कुरा उठाउनु भएको छ त्यो कानुनमा भएको त्रुटिको कुरा, त्यसले गर्दा अरू मान्छे नफसुन्। रविजी पो त जनताको नायक हुनुहुन्थ्यो र आज यत्रो भिड उहाँको पक्षमा छ, तर रविजी जस्ता सयौँ हजारौँ मान्छेहरू यहाँ आएर बस्नेवाला छन्, उनको पक्षमा कसले बोल्छ भोलि, होइन? एउटा बुहारीले आत्महत्या गर्दा ससुरा फस्ला, होइन? भोलि एउटा छोराले गर्ला त्यो छिमेकी फस्ला
भनेको भरमा।
दिपकजी, एउटा यही विषय तपाईँले एकदम बहस उठाइराख्नु भएको छ होइन, बहसको कुरा उठाइराख्नु भएको छ।
होइन भनेको भरमा।
खास यो कानुन नै पुरै कोल्याप्स गर्ने कि के छ? त्यसलाई थोरै के
होइन, जुन धारा छ, जुन यो आत्महत्या को यो दुरुत्साहन भन्ने छ, हो त्यो चिजमा चाहिँ पुनर्विचार हुनुपर्छ।
दुरुत्साहनको
विदेशी मुलुकहरूमा त्यो लागु होला, विदेशमा जहाँ चाहिँ यो सुसाइड रेट कम छ, होइन? त्यो अब हाम्रो देशमा दुःख छ, पीडा छ, जागिर पाइँदैन, काम पायो भने पनि राम्रो पाइँदैन, पीडै पीडा छ, अभावै अभाव भएको मुलुकमा आत्महत्याको रेट पनि हाई हुन्छ। अनि मर्ने मान्छे चाहिँ के गर्छन्, एउटा मान्छे।